छिमेकी, छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी। छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी। छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी।
ल, के लिएर आउने भन त? फेरि सुरु भइसकेछ। अनि के लिएर आउने भने? अब जतिखेर गरेर हुन्छ, जतिखेर के गरेछ गरेछ गरेछ, यसरी नि कोही साध्य हुन्छ? हेर, तेरो यो जप तप धर्म कर्मले केही हुनेवाला छैन के। अनि साँचो बोल्दैनस्? ल जपिरा जेसुकै गर।
ल, के ट्वाँ परेर उल्लुले मुसा हेरेर जस्तो हेरिरह नि, के भयो?
यो घरमा एउटा नारीको साह्रै खाँचो भयो क्या बा।
हो, त्यही त भन्दैछु त म, यहाँ नारीको अभाव भइसक्यो भनेर। अब तेरो पनि उमेर भयो, बिहा गर भन्दा टेर पुच्छर लाउँदैनस्, अनि के गर्ने?
मेरो बिहा गर्ने सोचै छैन के।
ल, अब उमेर पुगेको छोरो चाहिँ बिहे गर्ने सोच छैन भन्छ, अब कसले गर्छ त बिहा? मैले गर्ने?
एउटी खोजेर बिहे गर्नु न, मलाई पनि आमाको खाँचै छ।
आमामामा, होइन, के भन्छ यो? यो उमेरमा मैले बिहे गर्दा छरछिमेकले के भन्छ, समाजले के भन्छ, अलिकति दिमागले काम गर्न।
छरछिमेकी समाजले के भन्छ भनेर हुन्छ? हाम्रो समस्या चाहिँ कसले बुझ्छ? काग कराउँदै गर्छ, बिना सुक्दै गर्छ। यो दिनका दिन खाना चाहिँ म बनाउन सक्दिनँ है।
ओहो हो हो हो, भात पकाउन सक्दिनँ रे, कति न गाह्रो काम गरे जस्तो। अनि मैले नि त बिहान बेलुका यहाँ नङ सबै खुँडे भइसक्यो भाँडा माझ्दा माझ्दा, कसले माझ्या छ अहिलेसम्म? तैँले माझ्या छस्?
मलाई अरू कुरा थाहा छैन है, म बिहा गर्नेवाला पनि छैन। खुरुक्कै एउटा आमा खोजेर ल्याउनुहोस्, मलाई आमाले पकाएकै खानु छ। म दिनका दिन खाना बनाउन सक्दिनँ।
ल ल ल, म खाना बनाउन सक्दिनँ भनेर पुइकेर हिँड्छ यो। होइन, यसलाई मैले अब यो उमेरमा कहाँबाट आमा खोजेर ल्याइदिनु नि? हे भगवान्, मलाई के आइलाग्छ। ए शकुन्तला, तिमीले छिट्टै छोडेर गयो क्या मलाई? मलाई कति आपद परेको छ, ल भन त म के गरौँ?
ए दाइ, यो प्लटिङ हामीलाई मन पर्यो, कतिमा दिने ल भन्नु त?
8 करोड मैले भनि त रहेको छु नि, 8 करोड भए दिन्छु।
8 करोड त हाल्दैन दाइ।
कति दिन्छ त ल भन्नु, कति दिन्छ?
7 करोडमा दिने कि नदिनु?
ल ठिक छ, भइहाल्यो।
तर 50 लाख रुपियाँ चाहिँ नि हामीलाई कमिसन चाहिन्छ।
के भन्छ? 8 करोड भनेमा 7 करोड फेरि 50 लाख, कुन हिसाबले तिमीहरूलाई 50 लाख दिने मैले भन त?
50 लाख खाने चलनै छ क्या दाइ।
गजबको कुरो भयो। 8 करोडमा 7 करोड, 7 करोड 50 त उसलाई खाने रे। के कुरा गरे तिमीहरूले यो? अर्का सम्पत्ति तिमीहरूको चलन हो।
म एक्लै छैन क्या दाइ, चार पाँचजनालाई बाँड्नु पर्छ क्या।
ल, तिमीहरूको मान्छेलाई बाँड्न पर्छ भने म दिनु मेरो जग्गा फोकटमा? नचाहिने कुरा त चाहिने कुरा के चिज गर्नुपर्छ नि।
कस्तो मान्छे रहेछ यो मान्छे पनि।
ला के भएछ? ओइ साथी हिँड्न जाऊँ त्यहाँ।
ओइ केटी, गए त त्यो त समाजसेवा गर्नलाई।
अँ त्यसलाई थोक समस्या म भेट्दैन नि त जान्दिनँ त। ला के भयो हजुरलाई? लामो लामो सास फेर्नु, लामो लामो सास लिनुहोस्। के भयो हजुरलाई? के भयो? रिङ्गटा लाग्यो? कमजोरी, कमजोरीले हो। बिहान ब्रेकफास्ट त गरेर हिँड्नु भएको नि। प्लिज केही नबोल्नुहोस्, चुप लाग्नुहोस्। होइन होइन, नबोल्नुहोस्, चुप लाग्नुहोस्।
होइन के
ल हिँड्नु, पहिला गएर ब्रेकफास्ट गरौँ अनि ठिक हुन्छ। ल खानुहोस्, ल हिँड्नुहोस् हिँड्नुहोस् बिस्तारै।
ल खा, आज दाल तरकारी सबैले खुवाउँछ।
जहिले यही दाल यही आलु, कहिले त मार्नु पकाए हुन्छ नि। मलाई यो आलु मन पर्दैन भन्ने कुरा थाहा छ तपाईँलाई?
ए खास पनि खास अघि त यहाँले सोध्दै त हुनुहुन्छ के ल्याउँ तरकारी भनेर, आफू ध्यानमा के
जहिले ध्यान ध्यान ध्यान, यो ध्यान गरेर केही हुनेवाला छैन। यो दाल पनि ध्यानमै बनाएको हो कि क्या हो दिदी? नुन त फिटिकै छैन त।
होइन, के भन्छ यो? ए हो त नि, के ध्यानले मगाइको नुनै हाल्न बिर्सिन्छु।
यसो नि नुनै थपेर त के खानु हो दिदी?
ए खाना खा, गइल त यस्तो हुन्छ त के रे, खा।
अरू केही खाइसिन्छ कि? एक्सक्युज मी, हाम्रो कति भयो दिदी?
630 भयो।
ए ई सेवा छ नि होइन?
छ काउन्टरमा।
ए हस् दिदी। ल हिँड्नुहोस् जाउँ, उठ्नुहोस् बिस्तारै। साँच्ची हजुर कहाँ बसिसिन्छ?
म
हजुर।
धापासी
ओहो त्यति टाढा कहिले पुग्नुहुन्छ हजुर? पख्नुहोस् म इनड्राइभ गरिदिन्छु।
एकछिन सुन्न, होइन यहाँ सुन्नु न नानी।
नबोल्नुहोस्, चुप लाग्नुहोस्। होइन चुप लाग्नुहोस्, नबोल्नु भनेको होइन।
ए नानी, यो एउटा मेरो कुरा सुन न।
प्लिज नबोल्छु हजुर, बोल्दै नबोल्छु। पर्खनुहोस्, मैले बुझिसकेँ, बुझिसकेँ मैले।
मेरो कुरा के बुझ्यौ भन त? मैले
होइन हजुर बोल्दै नबोल्छु, चुप लाग्यो।
मलाई के त
अह नबोल्छु हजुर, पर्खनुहोस्, इनड्राइभ आइरहेछ।
मैले भनेको कुरो किन मैले भन्न देऊ न।
के हजुर चुप्पै लाग्छ,
मैले
नबोल्छु। लु आयो इनड्राइभ पनि आइपुग्यो। हजुर हो हजुर, ल बस्नु, बिस्तारै बिस्तारै बस्नुहोस्।
म के भन्ने अब मैले भन्न खोजेको कुरो मेरो कुरा
बोल्छु, चुप लाग्नु, मैले बुझिसकेँ।
के गरे यो?
ल बाई, राम्रोसँग बिस्तारै बिस्तारै पुर्याइदिनु है। ल बाई।
सुन्दरी, मलाई बाहिर जानु छ, ल भात पस्किहाल त खुरुक्क। होइन बोल्दैन त यो। ओ सुन्दरी, सुन्दरी कहाँ गयो? ल यहाँ पनि छैन, कहाँ गयो? भात पनि छैन, सधैँ नपकाइकन हेरेछ त हौ। अब के खाऊ हौ? अब आफैले नपकाइकन खाने नपाइने जस्तो छ भात त यो घरमा। उफ, यो घरमा एउटा नारी त चाहियो। अब नारी हुँदा पनि टेन्सन, नहुँदा पनि टेन्सन। अब नारी त कहाँबाट ल्याउने होला त? सर्पन त साह्रै गाउन पो भयो त, आजदेखि त भातै छैन भाँडा।
ल अझै ध्यानमै रहेछ, कस्तो खाले ध्यान हो यो? लोग्नेलाई के भयो, कसो भयो, के भएर आछ, कसो भएर आछ, के मतलब छैन जतिखेर। होइन त्यो केटीले मलाई किन त्यसरी माया गरेकी हँ? कतै त्यसले मलाई फसाउन त खोजे होइन?
त्यस्तो नचाहिने कुरा पनि गरिसोध्छ, बिचराले माया गरिरहेछ। के हो के हो के भन्नै सकेन, मलाई त कन्फ्युज पो बनाइदिनु बा। जेसुकै होस्।
अघि मासु लिएर आउनु भन्न खोज्दै थिएँ, कता फन्केर त्यतिकै हिँड्नु भएको? नाकको टुप्पामा रिस बोकेर हिँड्नुपर्छ?
मुखले बोले पो बुझिन्छ, कसैले नगरे खान गरे भने खोइ बुझिन्छ? कसैले नगरे ढ्वाङ गरेछ, नाटक गरेछ।
आफूले धर्म कर्म गर्न जाने होइन, अरूले गरेको नि देख्न सके होइन।
ल ल, 24 घन्टा चाहिँ कसैले पनि ध्यान गर्दैनन् रे, जतिखेर गरेर कोही पनि बस्दैन। बिहान उठेदेखि बेलुका घोप्टिने बेरसम्म पनि खालि गरेर हुन्छ? तैँले जतिसुकै ध्यान गर, जतिसुकै जप गर, तेरो मनोकामना पुरा हुँदैन के, मैले भने मान।
तपाईँसँग कुरा गर्नु त बेकारै छ, खै मासु ल्याउनु भएन?
भने भए पो बुझिन्छ त्यो, खालि गऱ्यो भने मासु लिएर आ भनेर बुझिन्छ? यहाँ त आज कस्तो अचम्म भयो।
के अचम्म भयो फेरि?
है, त्यस्तो किचकिच्याएकोसँग के बस्नु?
फेरि कता हिँडेको?
स्कुटी बिर्सेर आएको छु, त्यही लिन लागे।
हे भगवान, दिमागको एउटा दुईटा तार छ कि भनेको त्यो पनि फुस्किसकेछ। हरिओम हरिओम हरिओम, मेरो मनोकामना पुरा गरिदिनुहोस् भगवान।
साथीभाइसँग भेटघाट पनि छैन, पहिला जस्तो बोल्दा बोल्दैनस्, के भयो भन त मलाई?
केही त हो नि, घरमा नारीको खडेरी, बिहान बेलुका खाना बनाउँदा बनाउँदा म त वाक्कै भइसक्यो भने।
त्यसो भए बिहे गर्न त, उमेर पनि मुलामा काठ पसे जस्तो अरर भइसकिस् त।
मलाई बिहा गर्नु नि छैन के, बरु एउटा उपाय खोज न।
के उपाय त? घरको काम गर्ने, घरको काम गर्ने एउटा नारी खोज न त, समस्या समाधान भइहाल्छ नि।
ए, एकैछिनमा आएर एकैछिनमा जाने के काम, सधैँभरि घरमै बस्ने के?
अब सधैँ घरमा बस्ने नारी त कहाँ पाउँछ? एउटा उपाय छ, कि तैँले बिहे गर्नु पर्यो कि तेरो बुवाले बिहे गर्नु पर्यो, तब मात्र तेरो समस्याको हल हुन्छ, नत्र उपाय छैन।
हो, यो लास्टको कुरा चाहिँ ठिक छ है। मैले नि बालाई बिहे गर्नु भनेर भनेको भनेको छु, अब चाहिँ फाइनल हुने भयो। Thank you है, thank you.
ल, यो त बाउलाई क्या हो, बाउको पो बिहे गर्नुपर्छ भन्छ त। साथीहरू पनि ताल तालका हुन्छन् यार।
उफ, कस्तो थाक्यो।
होइन, तँ चाहिँ कहाँ हराउँदैछौ? त्यो बुढाको स्याहार सुसार गरेर घरमै पुऱ्याएर आइस कि के हो?
हो।
तँलाई कति सम्झाउनु यार, आजकलका बुढापाका ठिक हुँदैनन् भन्छ। हामी चाहिँ सहयोगको भावनाले उनीहरूलाई सहयोग गर्छौँ, उनीहरू चाहिँ दुनियाँ गनाउने सोच लिएर पछि परिहाल्छन्।
छोड्दैन यार, बुढेसकालमा राम्री केटी देखेपछि त आँखा लोभी मन पापी भइ नै हाल्छ नि। छिटो स्विटी।
तँसँग चाहिँ सकिनँ मैले, जे गर्छस् गर।
बल्ल यसको बुद्धि आएछ।
के छ है अक्कले? कहाँ छस्? आम्मामा, धेरै पछि पो भेट भयो त। अनि के भयो तेरो, त्यो काम भयो?
कहाँबाट काम हुन्छ? यसपालि जस्तो दिमाग टिनिक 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 भएको कहिले नै थिएन क्या मलाई।
के भएर टिनिक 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 भयो त? ल ठिक छ, यसो गरौँ नि त, त्यहाँ जाउँ, एक एक कप चिया पनि खाउँ, त्यही कुरा गरौँला है त।
हुन्छ ल।
बस। अनि ए सबरी, दुई कप चिया ल्याउनुहोस् न। ल, के भयो?
हत्तेरिका, अब के भयो भन्नु, बर्बादै भयो नि भने।
के बर्बाद भयो?
के बर्बाद भएन भन्न, फट्टै चुनाव भयो, याद गरिएन। चुनावमा उठेको भए सभासद हुँदो रहेछ। सभासद भइसकेपछि त यसो ल्याङल्याङ ल्याङल्याङ गर्दा गर्दै मन्त्री नै पड्काइँदो रहेछ नि। बर्बाद भयो।
अनि मन्त्री त्यत्तिकै भइन्छ? पढाइ लेखाइ चाहिँदैन? कति पढाएको छस् तैँले भन्?
हत्तेरी, अब पढेको त मैले राम्रै हो के, 7 कम 12 पढेँ है।
7 कम 12 रे? के भनेको थियो? 5 क्लास भने? अनि 5 क्लास पढाएको मान्छेले मन्त्री बन्न पाइन्छ त? नचाहिने नचाहिने कुरा गरिरहेको छ वाहियात। अनि के हो, केटी पाइयो त?
अब खोइ के, खोइ के, अब भए नारीको खडेरी परेको छ। एउटा छोरो छ, जबरजस्ती भात पकाउँछ, अनि भाँडा सबै थुपारिदिएर हिँड्छ। बिहानै बेलुका त्यो भाँडा माझ्ने काम मेरो। अनि म जिन्दगी मेरो झन्डै झैँ भयो कि भए, तँलाई के छ? हँ? भाउजूले भात पकाइहाल्छिन्।
खायो आनन्दले, हाँसत पुस्यो गर्यो, अनि गमल्याङ्ग अँगालो मारेर सुत्यो। लोभ लाग्दो छ नि तेरो जिन्दगी। मेरो जिन्दगी पो झन्डै झैँ हो त बाबु।
छ रमाइलो, खुब रमाइलो छ। तैँले देख्दाखेरि रमाइलो छ, आफ्नो व्यथा आफूलाई थाहा छ। जतिखेर गरेर जब गरेर बसे, केही बोल्नु न बोली कि झम्टिएको छ। यो नारी भन्ने जात नि भए पनि नहुने, नभई पनि नहुने, त्यस्तो घाँडो हो कि। हो हो हो, नारी भनेपछि याद आयो मैले। ल बाँकी कुरा म पछि गरौँला, अहिले म लागेँ है।
ल ल ल, होइन कहाँ फुल्दै हिँडिहाल्छ यो त। चिया खान्छौँ भनेर लिएर आयो, अब यो चियाको पैसा पनि तिराउने भयो। हत्तेरिका, जिन्दगी त जसलाई भेट्यो त्यसैले झन्डै झ्याउ बनाइदियो हौ मेरो त।
कहाँ राख्या होला? सारा ठाउँ खोजिसके, काहीँ पनि छैन।
ओइ, के खोजे यसरी?
चिना खोजे नि, छैन त यहाँ। त्यो चिना लगेर पण्डितलाई देखाउनु पर्यो के?
आहा, आज चाहिँ कायदाको कुरा गरे छोराले। एकचोटि पण्डितलाई लगेर तेरो चिना देखाउनै पर्ने भएको छ।
ल, मेरो चिना चाहिँ किन देखाउनु नि?
अनि मेरो चाहिँ किन देखाउनु पर्यो नि?
काम छ के, ल्याउनुहोस् न।
होइन, के काम हुन्छ चिनाको यतिखेर? फेरि चिना यहाँ खोजेर हुन्छ? मैले बेग्लै राखेको छु चिना, आइज खुरुक्क।
कता कता राख्यो, ल्याउनु भने फुरफुर हिँडेको छ।
चिना त पलै परा रहेछ नि हजुर। भन्नाको मतलब कुण्डली चाहिँ ध्वस्त रहेछ भन्न खोजेको क्या हजुर। अब राहु केतु सङ्कटा सबैले एकैचोटि पिरलाइ रहेछ हजुर। चुनावभन्दा अगाडि नै पूजा गराउनु पर्ने थियो। अब अहिले पनि केही बिग्रिएको छैन हजुर। अब पनि गराउँदा के फरक पर्दैन।
बिग्रिसक्यो नि, चुनाव हारिहाल्यो, अब बिहा गरेर घरजम गरौँ कि भनेको। चिना बिग्रेको छ भन्नुहुन्छ, के गरौँ गरौँ?
मान्छे हेऱ्यो भने तिन चारवटा नाति नातिनाको हजुरबाउ जस्तो देखिन्छ। मतलब बिहे नै नभएको हो कि दोस्रो तेस्रो चौथो के हो बुझ्न खोजेको हजुर।
समाजसेवा गर्दा गर्दा बिहा गर्ने फुर्सदै भएन। यसपालि चुनावमा पनि जनताले उठाउनु पारिहाल्यो, त्यही भएर समाजसेवा बन्द, श्रीमती सेवा सुरु।
ठिक भन्नुभयो तपाईँले। पहिलाबाट एउटा पूजापाठ सम्पन्न गरौँ अनि हजुरको घर व्यवहार सम्पन्न गरौँला नि, हुन्न हजुर?
त्यही त गर्ने गुरु, साइट निकाल्नुहोस्, काम सकाउनु पर्यो। हस् त, नमस्ते।
अब साइट त निकाल्नै पर्यो नि, पैसा आउने कुरो साइट ननिकालेर भयो त।
हेत्तेरिका, कति फोन काटिरहेको के? पक्कै पनि ध्यानमा बसेर होला दिदीले फोन काटेको। झन् एउटा जरुरी कुरा गर्नु थियो, भिनाजु पनि कहाँ जानुभयो?
यति बेरसम्म के हुन्थे अब? आफै बुझ्नु पर्यो नि। त्यत्रो बेरसम्म सँगै बस्दाखेरि कमसेकम नाम के हो, घर कहाँ हो, फोन नम्बर के हो भनेर सोध्नु त पर्छ। त्यो बेलामा चाहिँ बुद्धि नपुर्याउने, अब अहिले आएर थकथक्क गरेर के गर्नु? तर केही छैन, आज नभए पनि भोलि त भेटिएला नि, भोलि आउनु पर्ला।
ओइ, त्यो मुना आजकल लखर लखर कहाँ हिँड्छ हो?
के थाहा त मलाई कहाँ हिँड्छ हिँड्छ।
अचेल त्यो अफिसमै जाँदै जाँदिनँ हो। हाकिमले मुना खै खै भनेर मलाई सोधेको सोधेको गर्छ, कहाँ जाँदै रहेछ त्यो?
अब के थाहा त कहाँ गई? आजकल मलाई नै उसँग भेट्न गाह्रो भइसक्यो, कहाँ गई कहाँ गई।
उहाँ अफिसमा मलाई निकाल्न आँटिसक्यो हाकिमले कराएर, त्यो मुना कस्ती रहेछ, कहाँ हिँड्छ कहाँ हिँड्छ।
मलाई भनेर के गर्नु? यसको ताल पनि के हो के हो, मलाई नै बुझ्न गाह्रो भइसक्यो।
सरी।
आमै त होइन, यो केटी त बिजुली पो रहेछ त। बिहानमै ठोकिए, मुसुक्क हाँसी, जिब्रो निकाली सरी भनी। हेर त, आहा, यो त राम्रो राम्रा केटी छन् चाहिँ तैँ। छोरो मुला केटी हेर्न भन्यो भने केटीको नाम लिने बित्तिकै भाग्छ। अनि गर्नु के मैले? अनि कसरी हुन्छ त्यसको बिहे? अब यस्ता केटीहरू ठोकिरह्यो भनेदेखि त त्यो मुलाले बिहे नगरे पनि हुन्छ।
हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण हरे कृष्ण गोपाल राधे कृष्ण गोपाल राधे कृष्ण गोपाल राधे कृष्ण गोपाल।
क्या हो त्यो? न ताल छ न सुर छ। राधे कृष्ण गोपाल राधे कृष्ण सुरमा गाउनुपर्छ। के सिक्नु भयो? हार्मोनियम बजाउनु मजाले, जे पाए त्यही।
मेरो आफ्नै सुर छ, आफ्नै ताल छ, देख्नु भयो नि, त्यही भएर बजाएर गाउँदैछु।
देखेँ देखेँ। सङ्गीतमा कतिवटा सुर हुन्छ थाहा छ?
मलाई भजन गाउन आइहालेको छ, किन चाहियो सुर?
यस्ता मूर्खसँग के कुरा गर्नु? अरे शिव, सुरमा गायो भने तालमा गायो भने अनि पो हुन्छ त। अनि मान्छे अरूलाई सुन्नु पऱ्यो, आनन्द लाग्छ, डिस्टर्ब हुँदैन। त्यो गर्दा राख्छ त राधे कृष्ण राधे राधे गर्ने, त्यो त बरु त्यहाँ सडकमा जा, त्यसै गरेर बरु अर्कोले के दुई चार पैसा दिन्छ, बिचरा माग्ने रहेछ भने। लुगा चाहिँ यस्तो राम्रो नलाउनु, अलिक थोत्रो थोत्रो लाउनु, राधे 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 गरेर पैसा दिन्छ। यस्तोसँग के कुरा गर्नु, बेकार छ। एकछिन यसो श्रीमतीसँग यसो मिठो कुरा गरौँ भने आफ्नै ताल छ, आफ्नै सुर छ।
भगवानको नाम जपेर बजाउनलाई किन सुर ताल चाहियो? राधे कृष्ण राधे कृष्ण राधे।
छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी।